विनयमा सिंहालुवाद सूत्रमा चाहिँ उपदेश दिनुभएको छ। तब मात्रै गृहस्थ जीवन सुखमय शान्तिमय भएर अगाडि बढ्छ भनेर उहाँले भन्नुभएको छ। र सोही अनुसारले हामीलाई सुख शान्ति अमन चयन चाहिएको छ र त्यसको लागि हामीहरूले एक अर्कामा हैन, श्रीमानले श्रीमतीप्रति, श्रीमतीले श्रीमानप्रति प्रतिज्ञा गर्नुपर्ने हुन्छ। र त्यो प्रतिज्ञालाई मैले भने जस्तै गरेर दोहोर्याएर चाहिँ यहाँहरूले आफ्नो प्रतिज्ञा जाहेर गर्नुहोला।
साधु साधु भनौँ।
ल,
साधु साधु साधु।
अब वरबाट प्रतिज्ञा गर्नुपर्ने हुन्छ। ल, मैले भने जस्तै भन्नुहोस् है। मैले भगवान बुद्धले देशना गर्नुभएको
मैले भगवान बुद्धले देशना गर्नुभएको
गृही विनय अनुसार
गृह विनय अनुसार
निम्न पाँच कर्तव्य
निम्न पाँच कर्तव्य
पत्नीको सम्मानमा
पत्नीको सम्मानमा जीवनभर
जीवनभर पालना गर्नेछु।
पालना गर्नेछु।
एक नम्बरमा सम्माननाय।
सम्माननाय।
मैले आफ्नी पत्नीको सम्मान गर्नेछु।
मैले आफ्नी पत्नीको सम्मान गर्नेछु।
अवमाननाय।
अवमाननाय।
मैले आफ्नी पत्नीको अपमान गर्ने छैन।
मैले आफ्नी पत्नीको अपमान गर्ने छैन।
अनतिचर्याय। अनतिचर्याय।
अनतिचर्याय।
मैले आफ्नी
मैले आफ्नी
श्रीमतीप्रति व्यभिचार गर्ने छैन।
श्रीमती व्यभिचार गर्ने छैन।
आफ्नो विश्वासपात्र
आफ्नो विश्वासपात्र
पत्नीको विश्वासपात्र बन्नेछु।
पत्नीको विश्वासपात्र बन्नेछु।
ईश्वरीय
ईश्वरीय होसज्ञेन मैले आफ्नो शक्ति अनुसार सम्यक रूपले कमाएको धन दौलत र वस्तु आदिबाट
होसज्ञेन मैले आफ्नो शक्ति अनुसार सम्यक रूपले कमाएको धन दौलत र वस्तु आदिबाट आफ्नी पत्नीलाई सन्तुष्ट राख्नेछु।
आफ्नी पत्नीलाई सन्तुष्ट राख्नेछु।
अलत्तारानुपादेन।
रानु।
अलत्तारानुपदानेन।
पदानेन। मैले आफ्नी पत्नीलाई यथाशक्य गहना आदि दिएर सबै प्रकारबाट
मैले आफ्नी पत्नीलाई यथाशक्य गहना आदि दिएर सबै प्रकारबाट
सन्तुष्ट पार्नेछु।
सन्तुष्ट पार्नेछु।
साधु भन्नु।
सबैले साधु साधु। ल, माइक उता दिनु नानीलाई।
साधु।
अब वधुबाट है। ल, वधुबाट पनि फेरि भन्नु होला, मैले भने जस्तै।
पछि पछि भने हुन्छ क्या, त्यहाँ देख्न
मैले भगवान बुद्धले देशना गर्नुभएको गृही विनय अनुसार निम्न पाँच कर्तव्य
देशना गर्नुभएको गृही विनय अनुसार निम्न पाँच कर्तव्य पतिको सम्मानमा जीवनभर
पतिको सम्मानमा जीवनभर पालना गर्नेछु।
पालना गर्नेछु।
सुसविहित कम्पता।
सुसविहित कम्मता।
मैले आफ्नो घरको सबै काम राम्रोसँग गर्नेछु।
मैले आफ्नो घरको सबै काम राम्रोसँग गर्नेछु।
सङ्गहित परिजना।
सङ्गहित परिजना।
मैले घर परिवार र नोकर चाकर सबैलाई प्रसन्न तथा अनुशासन पालना गराउनेछु।
मैले घर परिवार र नोकर चाकर सबैलाई प्रसन्न तथा अनुशासन पालना गराउनेछु।
अनतिचर्याय।
अनतिचर्याय।
मैले व्यभिचार गर्ने छैन।
मैले व्यभिचार गर्ने छैन।
आफ्नो पतिको विश्वासपात्र बन्नेछु।
आफ्नो पतिको विश्वासपात्र बन्नेछु।
समतस्य अनुरक्षण।
समतस्य अनुरक्षण।
मैले पतिको धन दौलत सम्पत्तिको रक्षा गर्नेछु।
मैले पतिको धन दौलत सम्पत्तिको रक्षा गर्नेछु।
दक्खा च अनलक्खा च सब्बकिच्चतेसु।
दक्खा च अनलक्खा सब्बकिच्चतेसु।
मैले घरको सम्पूर्ण काम कारबाही दक्ष तथा आलस्य रहित भएर गर्नेछु।
मैले घरको सम्पूर्ण काम कारबाही दक्ष तथा आलस्य रहित भएर गर्नेछु।
ल साधु भन्नु ल सबैले।
साधु साधु साधु।
साधु साधु साधु। दिनमा त उहाँ सुश्री सबिना थापा मगर र श्री सुनिल पुन बीच वैवाहिक सम्बन्ध सम्पन्न भएको छ हर तरहले र यहाँहरूको दाम्पत्य जीवन सुखमय होस् भन्ने कामना सहित थोरै उपदेश गर्न गइरहेको छु। त भगवान बुद्धको समयकालमा पनि यस्ता दाम्पत्य जीवन बिताएका उपासक उपासिकाहरू थिए। त नकुल पिता नकुल माता, नकुल माता नकुल पिता भनेर हामी धेरै सुन्न पाउँछौँ। त नकुल माता नकुल पिता भनेको यस्तो दम्पति थिए। उनीहरू हर समय अब जहाँ जानु पर्दाखेरि पनि सँगै जाने, एकसाथ नछोड्ने। त यिनीहरू यति राम्रो सम्बन्ध थियो, यिनीहरूको घर परिवारमा यति शान्तिमय थियो, यति सुखमय परिवार व्यतीत भएको थियो।
कहाँ मालिस हुने या यही चाहिँ त।
अन्तिम वृद्ध अवस्थामा पुगेर लौरो टेकेर हिँड्नुपर्ने अवस्थामा पुग्दा, घर नै अब घरको आँगन नै परदेश भएको अवस्थामा पुग्दा समेत पनि उहाँहरू बीचको माया सम्बन्ध अटुट थियो।
हजुर,
र एक दिन भगवान बुद्ध नकुल माता नकुल पिताको घरमा जानुभयो। जानु हुँदाखेरि वृद्ध भइसकेका नकुल माता नकुल पिताले भगवानलाई वन्दना गरेर, ढोक वन्दना गरेर भगवानलाई प्रार्थना गरे, त भगवान हामी यो घर छोडेर कहीँ जान सकेका छैनौँ, वृद्ध अवस्थामा पुगे हामी।
फेरि त्यही भइहाल्छ। तरा गरिसके दर्ता अब सङ्कल्प हुन्छ।
त पहिला हामी बिहारहरूमा मन्दिरहरूमा जान्थ्यौँ, अहिले जान सकेका छैनौँ वृद्ध अवस्थाले।
खै म यताले होइन, 58।
र तर पनि हामीमा यस्तो मनोबल छ, यस्तो कामना छ, भगवान हामी कुमारी अवस्थामा नै विवाह, कुमारी अवस्थामा नै विवाह गरे, भनेको वैसमा नै, त्यसै वैसमा नै विवाह गरे।
अलग दिनु पर्यो, 100 रुपियाँ भने अलग्गै दिनु पर्यो है। यो सकिने बित्तिकै अगाडि आएर भन्नु पऱ्यो, धर्मदान बापत भनेर 100 रुपियाँ भने पनि अरू दान चाहिँ पछि निकाल्नु है। 100 रुपियाँ यसो छुट्याएर राख्नु।
त्यस बेलादेखि मनमा पनि व्यभिचार नराम्रो पाप चिताएको छैन अरे एक अर्कामा। ल हेर्नु त, दुवैजनाले प्रकट गरेको त एक अर्कामा मनले पनि पाप चिताएको छैन भनेदेखि शरीरले पाप कर्म गर्ने त कुरै भएन।
सुन्नुहोस् न, उहाँलाई मात्रै धर्मदेशना गरेकोलाई मात्रै यसो 100 रुपियाँ भन्ने है। 100 रुपियाँ भन्नु धर्मदेशना गरेको धर्मदान बापत भन्नु होला।
ल हेर्नुहोस् त, त्यस्तो वृद्ध अवस्थामा पुग्दा समेत, लट्ठी टेकेर हिँड्नु पर्दा समेत पति पत्नी बीचमा मनले पनि नराम्रो सोचेको छैन र कायकर्मले पनि नराम्रो गरेको छैन अरे।
छैन।
भनेपछि उहाँहरूको सम्बन्ध कस्तो थियो होला है। अनि त्यहाँबाट त शरीरले त पाप कर्म गर्ने कुरै भएन। त्यसै कारणले भगवान हामी यसै जन्ममा पनि पर जन्ममा पनि रे, यसै जन्ममा त हामी सँगै नै भयौँ, अझै सँगै होस् होइन, र पर जन्ममा पनि हामी चाहिँ परस्पर हेर्न देख्न चाहन्छौँ, बस्न चाहन्छौँ, सँगै हुन चाहिँ चाहन्छौँ भनेर भगवानलाई चाहिँ प्रार्थना गरेका थिए। भनेपछि उहाँहरूको एक आपसको माया सम्बन्ध कस्तो थियो होला होइन। त्यस्तो वृद्ध अवस्थामा पुग्दाखेरि पनि अझै सँगै बस्न पाऊँ होइन, अझ पर जीवनमा पनि सँगै हुन पाऊँ, सँगै चाहिँ जीवन जिउन पाऊँ, देख्न पाऊँ भनेर त्यस्तो प्रार्थना गरेको भगवानलाई। अनि त्यहाँबाट भगवान बुद्धले पनि ए त्यस्तो छ भनेदेखि तपाईँहरूको दाम्पत्य जीवन त्यति सुखमय छ भनेदेखि यसरी नै यही जीवनमा पनि सँगै हुनको लागि, पर जीवनमा पनि सँगै हुनको लागि समश्रद्धा चाहिन्छ अरे।
अझै यहाँ पनि हो नि, यस्तो गएको नि स्याल्लो माछा जस्तो।
श्रद्धा पनि बराबर हुनुपर्छ अरे एक अर्काप्रति। त्यति मात्रै नभइकन शील पनि सम, दुवैको शील आचरण पनि बराबर हुनुपर्छ अरे। अनि त्याग भावना पनि एकले अर्कालाई प्रति, एक अर्काप्रतिको त्याग पनि बराबर हुनुपर्छ अरे।
मैले त भुलिसकेँ, भुल्नु भयो कि। धर्मदान गरे बापत। ए।
प्रज्ञा ज्ञान पनि हैन, एकले अर्कोलाई हेर्ने दृष्टिकोण पनि बराबर हुनुपर्छ अरे। दुवै श्रद्धालु परस्पर बुझ्न सक्ने रे। हेर्नुहोस् त, श्रीमानले श्रीमतीको दुःख, श्रीमतीले श्रीमानको दुःख बुझ्न सक्ने हुनुपर्छ अरे। र संयमी पनि हुनुपर्छ। हेर्नुहोस् है, के हुनुपर्छ? संयमी, सहनशीलता पनि हुनुपर्छ। कहिलेकाहीँ सानोतिनो कुरामा सहन नसक्ने त्यस्तो हुनु हुँदैन, सहनशील हुनुपर्छ। र धर्मजीवी, धर्मपूर्वक जीवन जिएको पनि हुनुपर्छ अरे। अनि त्यहाँबाट यसरी परस्परमा प्रियवादी हुने रे। हेर्नु त, एक अर्कामा प्रियवादी हुने, एकले अर्कालाई सम्मान गर्ने, आदर गर्ने त्यस्ता दम्पतिहरू रे समशीलको कारणले, भनेको शील आचरण राम्रो भएकै कारणले गर्दा प्रचुर मात्रामा धन सम्पत्ति पनि हुन्छ रे, धन दौलतहरू पनि जम्मा हुन्छ र आराम साथ घर बस्छन् रे, सुख शान्तिपूर्वक गृहस्थ जीवन चाहिँ व्यतीत हुन्छ। र त्यसरी सुख शान्तिपूर्वक जीवन बिताइरहेको अवस्थामा हैन, यहाँहरूको दाम्पत्य जीवन देखेर शत्रुहरूको मुख पनि अँध्यारो हुन्छ रे। ल हेर्नु त, जति श्रीमान श्रीमती बीचको सम्बन्ध राम्रो भयो त्यति नै शत्रुहरूको चाहिँ मुख के हुन्छ?
त्यो उहाँहरूलाई पानी सानी दिनु
अँध्यारो हुन्छ।
दिएको हात दिनु न, पानी सानी देखाउनु उहाँ
जति जति श्रीमान श्रीमती बीचको सम्बन्ध बिग्रिँदै जान्छ, शत्रुहरू के हुँदै आउँछ? हाँस्दै आउँछ नि, होइन? त्यो कारणले शत्रु हँसाउने काम हामीले गर्नु हुँदैन है।
हुँदैन।
त श्रीमान श्रीमती भइसकेपछि यहाँ भगवान बुद्धको समयकालको नकुल माता नकुल पिताहरू जस्तै हैन, 100 वर्षको उमेर पुग्दा समेत पनि मनमा पनि अलिकति एक अर्कामा नराम्रो छैन भने शरीरले त झन् नराम्रो गर्ने कुरै भएन। त यहाँहरूको जीवनमा पनि हैन यसरी नकुल माता नकुल पिताको जस्तै हैन लामो दीर्घायु भएर हैन दाम्पत्य जीवन पनि सुखमय शान्तिमय हुन सकोस्।
कुन आउनु भएको छैन
र भगवान बुद्धले भन्नुहुन्छ यस लोकमा धर्मचारी भई सहनशील अथवा समानशील भएर शील आचरणहरू राम्रो भएर शील आचरणलाई पालन गर्ने व्यक्तिहरूले दुवै कामना सँगै बस्न पाऊँ, देख्न पाऊँ भन्ने जुन कामना छ त्यो कामना चाहिँ यस लोकमा पनि पूर्ण हुन्छ भनेदेखि देवलोकमा पुगेर पनि त्यो कामना पूर्ण भएर सुख प्राप्त गरेर नन्दित हुन्छन् अरे, प्रसन्न हुन्छन् अरे, खुसी भएर रहन सक्छन् रे।
तालिम केन्द्र।
यो जीवनमा मात्रै होइन, पर जीवनमा पनि सुखी हुन सक्छन् रे। त्यो कारणले गर्दा यहाँहरूको दाम्पत्य जीवन पनि नकुल माता नकुल पिताको जस्तै मनमा अलिकति पनि एक अर्काप्रति नराम्रो सोच नआउने गरी हैन सदा सर्वदा जीवन पर्यन्त सुख शान्ति अमन चयन भएर व्यतीत हुन सकोस् भन्दै यो छोटो ओवाद यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्व मङ्गलम।
साधु
साधु साधु साधु।
अहिले सङ्घदान दिँदै हुनुहुन्छ। यो सङ्घदानको आनुभावद्वारा यहाँहरूको दाम्पत्य जीवन सुखमय होस्, शान्तिमय होस्, दुःख भय अन्तरायहरू सबै दूर भएर जाओस् भन्ने कामनाका साथमा यो सङ्घदान दिने दान सङ्कल्पद्वारा दान गरौँ। ल भन्नुहोस्, भन्ते इमं सपरिखारं भिक्षु संघस्स
भन्ते इमं सपरिखारं भिक्षु संघस्स देम
देम इदं मे दानं आसवखया वहं होतु इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु।
इदं मे दानं आसवक्षया वहं होतु इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु।
ल दान गरेर साधु भन्नु ल।
उचाल्नु, उचाल्नुहोस्।
साधु साधु साधु।
साधु साधु। उचाल्नुहोस्,
ल अलिकति उचाल्नु ल
उचाल्नुहोस् है।
उचालेर यता दिनु।
ल हजुर।
ल
अब पुण्य अनुमोदन गर्ने
ए ल
भन्नुहोस् है। इदं मे पुण्यं
इदमे पुण्य
हजुरहरूले
निब्बानस्स
हजुरहरूले
निब्बानस्स
पच्चयो होतु इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु।
पचयो होतु इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु।
ल साधु भन्नु। साधु साधु साधु
साधु साधु साधु।
के हो
ल साधु साधु भनौँ सबैले।
साधु साधु साधु।
साधु साधु साधु।
अनुमोदन गर्ने समय भएको छ। पुण्य अनुमोदन भनेको तपाईँ हामीहरूले प्राप्त गरेको पुण्य वितरण गरिदिने र जसको आनुभावद्वारा, पुण्यको आनुभावद्वारा देवलोकका देवताहरू, ब्रह्मलोकका ब्रह्माहरू लगायत मनुष्यलोकका मनुष्यहरू, अपायलोकका दुखीहरू सबैलाई प्राप्त हुन सकोस् र सबै सुख शान्ति प्राप्त होस् भन्ने कामना गरेर, सबैले शान्ति पाओस् भन्ने कामना गरेर हामी पुण्य अनुमोदन गर्ने प्रचलन छ। त यसरी हामीले पाठ गर्दै गर्दा यहाँहरूले त्यो जलधारा तरर चुहाउनुहोला र सबैको मङ्गल कामना गरेर विशेष रूपमा त आज वैवाहिक सम्बन्ध गाँसिनुभएका त सुश्री सबिना थापा मगर, श्री सुनिल पुन ज्यूको वैवाहिक जीवन सुखमय होस्, दाम्पत्य जीवन शान्तिमय होस्, समृद्धिमय होस् भन्ने कामनाका साथ सम्पूर्णमा सुख शान्तिको कामना गरेर पुण्य अनुमोदन गरौँ।
साधु, साधु, साधु।
जलधारा दिनुहोस् है, तरर चुहाउनुहोस् है।
बायाँ हात भुइँमा टेक्नुहोस्, घुँडा टेक्नुहोस्।
भुइँमा टेकाउनु।
सक्नुहुन्छ नि, घुँडा टेक्नुहोस्, भयो, दुला बनेर केही हुन्न। होइन?
आजै त हो।
एकैछिनलाई। ल, बायाँ हात टेक्नुहोस्।
नानीले पनि। सबैले टेके हुन्छ, ल।
तरर चुहाउनुहोस् है, करुवा घाँटीमा समातेर।
करुवा समात्नुहोस्।
सबैले सक्ने जति।
ल, बायाँ हात टेक्नुहोस् भुइँमा।
भुइँमा टेक्ने,
बायाँ हात भुइँमा टेक्नु, बायाँ हात।
यो यहाँ चुहाउने, यहाँ। अनि यहाँ छुने हो।
तल, तल भुइँमा।
भुइँमा, भरेछ भुइँमा हो।
ल, आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षक देवता, गृह रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, भूमठ देवता,
रुखठ देवता, आकाशठ देवता, चतुर्महाराजिका तावतिंस देवता, छ देवलोकका देवताहरू सबैलाई, 20 ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार अपायका दुखीहरू सबैलाई, 31 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य
बराबर गरी बाँडिदिँदैछौँ।
सबै सुन्ने जतिले कुशल पुण्य, पुण्य, पुण्य लिइबक्सनुहोस्। भयो।
साधु,
साधु, साधु। सबै सुन्ने जतिले कुशल पुण्य, पुण्य, पुण्य लिइबक्सनुहोस्। साधु, साधु, साधु। सबै सुन्ने जतिले कुशल पुण्य, पुण्य, पुण्य लिइबक्सनुहोस्। साधु, साधु, साधु।
इच्छितं पत्थितं तुय्हं खिप्पमेव समिज्झतु। सब्बा पूरेन्तु चित्तसंकप्पा। चन्दो पनोरसो यथा मणि ज्योतिरसो यथाति। सब्बीतियो विभज्जन्तु सब्बरोगो विनस्सतु। मा ते भवत्वन्तरायो सुखी दीघायुको भव। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णं सुखं बलं। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्तिमेव च।
अथ निब्बान सम्पत्ति इमिना ते समिज्झतु। साधु, साधु, साधु।
ल, अहिले अङ्गहरूबाट आशीर्वाद दिने कार्य
तल तीन पटक पञ्चशील उसको।
ल, साधु साधु भनौँ।
तल।